टिक्न सकेन र रामगढ छाडी राजगढ आए। त्यसबेला कप्तान भक्ति थापा र सुब्बा प्रहलाद गुरुङ सूर्यगढको सुरक्षामा थिए। विक्रम सम्वत 1871 चैतमा अङ्ग्रेजले सूर्यगढमा घेरा हाले। विक्रम सम्वत 1872 वैशाख 4 गते अङ्ग्रेजले देउथल कब्जा गरे। देउथलबाट राजगढसम्म तोपका गोलाबारी सजिलोसँग पुग्ने भएकोले नेपाली फौजलाई राजगढ टिक्न गाह्रो परेको थियो। काजी अमरसिंह थापाले विक्रम सम्वत 1872 वैशाख 5 गते देउथल कब्जा गर्ने निधो गरे। तर देउथल राजगढबाट ओर्लेर माथि चढ्नु पर्थ्यो। जुनेली रातमा नेपाली फौजले अङ्ग्रेजसँग डटेर लडिरहे। अङ्ग्रेज फौजले विक्रम सम्वत 1872 वैशाख 6 गते राजगढमा पनि आक्रमण गरे। राजगढको त्यही लडाइँमा अङ्ग्रेजसँग नेपाली फौजले बहादुरीको साथ लड्दा लड्दै सुब्बा प्रहलाद गुरुङलाई अङ्ग्रेजको गोला लाग्यो र विक्रम सम्वत 1872 वैशाख 6 गते सुब्बा प्रहलाद गुरुङले वीरगति प्राप्त गरे। युद्ध अन्त भएपछि सुब्बा नाथु गुरुङ सकुशल नेपाल फर्केर आफ्नो जन्मभूमि रिभान रमितिसु आए। विक्रम सम्वत 1879 साल पौष 29 गते आफ्नै घरमा सुब्बा नाथु गुरुङको निधन भएको पाइन्छ। सुब्बा प्रहलाद गुरुङको भने विक्रम सम्वत 1872 वैशाख 6 गते राजगढमा अङ्ग्रेज र नेपाल बीचको युद्धमा वीरगति प्राप्त भएपछि उनका साइला भाइ कुम्बेदान कप्तान दलपति गुरुङलाई तत्कालीन सरकारले सुब्बा प्रहलाद गुरुङको पल्टनको नगरा निशान हत हतियार ससम्मान दिएर पठाएका थिए। सो नगरा निशान हत हतियारलाई पूजा गर्न हालको पोखरा महानगरपालिकाको वडा नम्बर 19 स्थित लामाचौर अकाला देवी स्थान नजिकै 240 मुरी खेत बक्सी दिएको थियो। विक्रम सम्वत 1894मा सो गुठी र मरौबड झिकिदिए। सुब्बा प्रहलाद गुरुङका छोरा सुबेदार जयमङ्गल गुरुङले तत्कालीन सरकारमा बिन्ती जाहेर गर्दा नगरा निशानको नित्य नौमित्य पूजापाठको लागि विक्रम सम्वत 1991मा तत्कालीन सरकारले कास्की चौरा नगरा निशान गुठी अन्तर्गत माछापुच्छ्रे गाउँपालिकाका वडा नम्बर 2 भराभरी राजबगरमा 80 रोपनी र चौरामा बाटोमाथि बाटोमुनि पुच्छरमा गरी 20 रोपनी गरी जम्मा 100 रोपनी गुठी दिएको पाइन्छ। त्यसैको आम्दानीबाट नगर निशानको नित्य नौमित्य पूजा चलिरहेको छ। यो अहिलेसम्म पनि चलिरहेको छ। सो गुठी जग्गा काठमाडौँ भद्रकाली स्थित गुठी अड्डामा दर्ता कायम भएको पाइन्छ। छ। यसरी आफ्ना पुर्खाहरूको नाममा रिभान चौरा नथुपाला ङेरो पङ्गिलामा परिवारले विक्रम सम्वत 2051 सालमा रिभान चौरा नथुपाला ङेरो पङ्गिलामा परिवार समिति कास्की अनरी क्याप्टेन डम्बरबहादुर गुरुङको अध्यक्षतामा 15 सदस्यीय कार्य समिति गठन गरेको छ भने 2057 साल पुस 27 गते सुब्बा नाथु प्रहलाद प्रतिष्ठानको तदर्थ समिति गठन गरी विक्रम सम्वत 2057 माघ 13 गते जिल्ला प्रशासन कार्यालय कास्कीमा दर्ता गरी वरिष्ठ अधिवक्ता।